हेलो गाइज, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज म धेरै दिनपछि फेरि आएको छु। आज चाहिँ के अरे सुशान्त केसीको नयाँ गीत आएको रहेछ, अनि त्यही गीतको रियाक्सन गर्न गइरहेको छु। हेरौँ तपाईँहरूले पनि हेर्नु भएको छ कि छैन, अनि मसँगै मिलेर हेर्नु होला। अनि यति भन्दै म सुरु गर्छु है त। 3 2 1 स्टार्ट। आना शर्मासँगको फोटो हेर्दै बसिरहेको जस्तो लाग्यो मलाई चाहिँ आना शर्माको। झन्डै झन्डै रे गीतको टाइटल नेम बवाल छ, म्युजिक भिडियो बवाल छ जस्तो लागिसक्यो मलाई।
तिमीलाई कसरी मनलाई होला म सम्झाउने सम्झाउने, तोडेर झन्डै यो मन जोडेर
अनि कङ्ग्रेचुलेसन सुशान्त केसीलाई 2 मिलियन सब्सक्राइबर पुगेकोमा। हाम्रो चाहिँ कहिले पुग्ने हो थाहा छैन।
भन्दै नभन्ने बनायो रे बनायो रे, चिनेनौ कि क्या हो मलाई पो, किन यस्तो रुठो, नभन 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 भावनाले भरिए, भोलिलाई पनि राखु नाना तरिकै कुरा, झगडा नै परिरहेछ बढिरहेछ ढुकढुकी तिमी रुँदा, तिमी नै
हेर्दैन। एउटा कुरा के, सुशान्त केसीको भोइस सबैभन्दा बेस्ट लाग्छ मलाई, सबैभन्दा बेस्ट।
मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार, छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउनु, तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे बनायो रे, छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउनु सम्झाउनु, तोडेर झन्डै
भिडियोको क्वालिटी यस्तो खतरा हो, आमा हो नसक।
मन जोडेर भन्दै नभन्ने बनायो रे बनायो रे, सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है,
कस्तो बाहिर देशतिर भिडियो बनाए जस्तो लाग्यो क्या यो गीतको। नेपाल त पक्कै होइन जस्तो लागिरह।
बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
युएसएमा आगो लागि भएको थियो नि, त्यही सिनलाई क्याप्चर गरे हो क्या, त्यस्तै त्यस्तै देख्छ त।
अझै पुराना घाउहरू म सुमसुमाउँदैछु, नचलाइराख बिलाइ जान्छ वास्ता नै नदिए, बादलु दिमाग बादलु खेलिरहन्छ पेलिरहन्छ पल्छ मेरो हृदय, अल्झिरहेको
नहेर्नु है गाइस, नहेर्नु यस्तो कुराहरू।
आँखामा हेर एक फेर, तिमी नै मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार, छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउनु सम्झाउनु, तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे
फर्स्ट टाइम मलाई सुशान्त केसीको 4 मिनटभन्दा बढी लाग्यो कि गीत, यति लामो गीत मैले सुनेको थिएन त हौ।
बनायो, छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउनु सम्झाउनु, तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे बनायो
आना शर्माले मार्ला है, आना शर्माले मार्ला फेरि।
रे, सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है, बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ।
केटी कस्तो दामी हालेको यार, आना शर्माभन्दा पनि दामी लाग्यो मलाई त।
बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्झाउँछौ।
अलराइट गाइज, यति नै हो भिडियो चाहिँ। हलिउड लेभलको लाग्यो मलाई होइन, हलिउड लेभलको हुन्छ नि। अब सुशान्त केसीबाट एक्सपेक्टेसन हाई हुन्छ हाम्रो, अनि त्यो हाईको म्याच पनि हुन्छ कि जुन भिडियो आए पनि केही नयाँ हुन्छ कि। अनि गीत पनि बवाल छ, गीत त भन्नै पर्दैन, गीत ट्रेन्डिङमा गइसकेको छ क्यारे। अनि मलाई त्यो आगो लागेको देखाएको थियो नि, आगो लागेको त्यो चाहिँ हलिउडमा के अरे, हलिउड रे युएसएमा आगो लागि भएको थियो नि, सेम त्यस्तै सिनलाई नै क्याप्चर गरे जस्तो फिल भइरहेको मलाई चाहिँ। अब मेरो मात्र फिल हो त्यो चाहिँ, तपाईँहरूको छुट्टै होला। तर गीत बवाल छ, मोडल झन् बवाल छ, अनि सुशान्त केसीको भोइस दामी एकदम बवाल, अनि लिरिक्सहरू पनि नयाँ नयाँ टाइपको लाग्यो मलाई। अनि त्यही हो, अब यति नै भन्छु। भिडियो तपाईँहरूलाई राम्रो लागेछ भने के गर्नुपर्छ तपाईँहरूलाई पनि थाहा छ। अनि हामी अब फेरि नेक्स्ट भिडियोमा भेट्छौँ भनेर बाचासहित म फेरि भेट्छु है त। हस्त नमस्ते।